सम्पूर्णमा नारायण ओम नमः शिवाय। आज पुनः 21औं अध्यायको कथा लिएर यहाँहरू बीचमा उपस्थित भइसकेको छु। सम्पूर्णले आफ्नो घरको नित्य कर्म सकेर जगतजननी स्वस्थानी परमेश्वरीको पूजा स्तुति आराधना गरेर अब स्वस्थानीको कथा सुन्न तयार भइसक्नु भएको छ। दुई हात जोडेर हातमा पुष्प लिगेर सर्वप्रथम स्वस्थानी परमेश्वरीको बारम्बार प्रार्थना गर्नु, तत्पश्चात कथाभन्दा पूर्वको स्तुतिलाई चाहिँ पाठ गर्नु। हरि ओम। यं ब्रह्मा वरुरेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगान्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर पुष्प पुस्तकमा अर्पण गरिदिनु। तत्पश्चात दुई हात जोडेर कथालाई श्रवण गर्नु। अथ एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति बस्नु, बरु घर जानु पर्यो भन्ने विचार गरी शिव भट्ट र सती कहाँ नगिचै गएर भने, हे मातापिता, तपाईँहरूको कृपाले कन्यादान पाई म कृतार्थ भएँ। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही छैन, आज्ञा भए घर जाने थिएँ। ज्वाइँको यस्ता कुरा सुनि शिव भट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पो को छ र, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, अतः जान्छु नभन। यति सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरोक, घरको हेरविचार गरेर म बरु छिट्टै आउनेछु। मेरो पनि को छ र, मातापिता सबै तिमी, इष्टमित्र पनि तिमी, हितु पनि तिमी, गुरु र देवता पनि तिमी, मन परेको खाना लाउन दिई पाल्ने यस्ता तिमीलाई छाडेर म कहाँ जान सक्दछु। यति आफ्ना स्वामीले पितासँग भनेको सुनि गोमा ब्राह्मणी भनिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर, तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन, तिमी बिना म कसरी बस्न सक्छु। यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ, अनेक जन्तुको डर पनि हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी घरबाट कहिल्यै ननिस्केकी, शीतताप भोक प्यासले कष्ट पाउली, फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा त्यहाँ कसैले दागा गरी तिमीलाई हरण गरेर लैजाला, यसकारण तिमी यहीँ बस, म घरकै खबर बुझेर छिट्टै फर्किनेछु, 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म तिमी नभई 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीतताप भोकले कष्ट पाउली पर्वत चढ्नु पर्दछ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुको डर हुन्छ पनि भन्यो। तिमीले दुःख पाए म पनि दुःख पाउनेछु, जुन गति तिम्रो उही गति मेरो, कस्तै भए पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छोडेर गयौ भने म हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्मा, उसो भए तिम्रा मातापितासँग बिदा मागेर आऊ। अनि गोमाले मातापिता कहाँ गएर भनिन्, हे मातापिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको यस्तो वचन सुनेर शिवभट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरो भने पनि छोरी भने पनि तिमी एउटा मात्रै हो। अब तिमी नभए हामीहरूलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो गति हुनेछ। अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस। तिम्रा श्रीमानलाई जान देऊ, ऊ पनि 2 महिनामा आउँछु भन्दैछन्। यति मातापिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे मातापिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नुभएकै छ। म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छ, पतिसित द्रोह गरे गई गोई हुन्छ, पुरुषको वचन नमान्ने पापिनी हुन्छ, लोग्नेदेखि लुकाएर खाए कुकुर्ने हुन्छ। यसै कारण मलाई नरोकी साथै जानका निम्ति बिदा दिनुहोस्। विशेष कुरा मेरो पुरुष वृद्ध छन्, बाटोमा म पनि नभए तिनको रक्षा कसले गर्ला? फेरि संसारमा कसैका पनि नबढेका छोरी माइतमा बस्दैनन्, मतलब बढेका छोरीहरू कोही पनि घरमा बस्दैनन् बिहे भइसकेपछि। बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ? जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कारहरू पहिराएर प्रशस्त सम्पत्ति समेत दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलेहरूलाई अराए। शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महातारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी व्रतकथा परमेश्वरीय व्रतकथायां शिवशर्मा स्वगृह गमनम नाम एकविंशोऽध्यायः। यति भनेर पुष्प पुस्तकमा अर्पण गरिदिनु। तत्पश्चात कथा सकिएपछि गरिने जुन स्तुति छ त्यो स्तुति गर्नु दुई हात जोडेर। उपनयितु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली दल निवेक्षण कृष्ण। काले वर्षन्तु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्द्यन्दुतुषाहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनेर पुस्तकमा पुष्प अर्पण गरिदिनु। तत्पश्चात हे स्वस्थानी जगतजननी, हजुरको सम्पूर्ण स्तुति आज 21औं दिनमा पनि गरेर हामीले पूर्ण गर्यौँ। अब हामीदेखि प्रसन्न भइदिनुहोस्, खुसी भइदिनुहोस् भनेर बारम्बार स्तुति गरिसकेपछि आजको कथा पूर्ण भयो। जय बोलो स्वस्थानी परमेश्वरीको जय।